अब चन्द्रे उतैबाट विदेश गयो भने मुना कस्तो हालतमा हुन्छिन् होला त? चन्द्रे चापा गाउँबाट विदेश जानु हुँदैन, घरमा आएर मुनालाई भेटेर मात्र विदेश गएको राम्रो हुन्छ भन्न चाहनुहुन्छ भने मेरो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी हामीलाई सक्दो सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो सुरु गरौँ। यता चन्द्रेको आमाले छोराहरू सानो हुँदा बेलाको यादहरू सम्झिँदै बसिरहेकी हुन्छिन्। त्यतिकैमा त्यहाँ मुकेश आएपछि उता शिव काल्चेमा एक्लै बसेर विदेशको तयारी गर्दैछ। यता चन्द्रे पनि विदेश जान्छु भनेर चापा गाउँतिर गयो। तुलासा पनि स्कुलमा पढाउँछु भनेर उतै चापा गाउँमा गएर बसिन्। कान्छी र मुना पनि डिलतिर गएर बसे। तर घरमा कोही नहुँदाखेरि त सुन्ने पो लाग्दो रहेछ कान्छा, तँलाई सुन्ने लागेको छैन भन्दै त्यहाँ चन्द्रेको आमाले मुकेशलाई भनेपछि आमा, मुना भाउजू यो घरमा किन आउन खोजिराख्नु भएको छैन, खासमा कुरा के हो त आमा भन्दाखेरि बाबु ठ्याक्कै मलाई त थाहा छैन मुनाले किन यसो गरिरहेकी छे भनेर। जहाँसम्म मेरो अनुमानले हाम्रो घरको आर्थिक अवस्था कमजोर भएर मुनाले यो घरलाई सुधार्नको लागि आफ्नो सम्पत्ति बेचेर यो घरको खाडल पुर्नको लागि मुनाले यो सबै गरेको हुनुपर्छ जस्तो लाग्छ। तर मुना र चन्द्रेको के कुरामा स्पष्ट हुन सकेन, त्यही भएर चन्द्रे रिसाएर चापा गाउँतिर गयो। मेरो विचारमा अब त्यसको कागजपत्र मिल्यो अनि पैसा मिल्यो भने त्यो त्यतैबाट विदेशमा जान्छ जस्तो मलाई लाग्छ भन्दाखेरि अस्ति चन्द्रे दाजुको अनुसार राजु मास्टर हाम्रै दाई भन्नुभएको थियो। खासमा कुरा के हो त आमा, मैले त केही बुझ्न सकिनँ, त्यसको बारेमा मलाई बुझाउनुस् त आमा भनेपछि बाबु यसको बारेमा मैले केही भन्न सक्दिनँ, यो कुरा त सबै चन्द्रेलाई थाहा छ, उसैलाई तैँले सोध भन्दै त्यहाँबाट चन्द्रेको आमा भित्र गएकी हुन्छिन् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।